Are watching BM HD Television.
ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल असार 15 गते आइतबार, तदनुसार सन् 2019 जुन 30 तारिक आषाढ कृष्ण पक्ष त्रयोदशी तिथि, कृत्तिका नक्षत्र, शूलयोग, गरकरण, आनन्द आदि योगमा धूम्र योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा सफल हुनेछ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज प्रदोष व्रत। सूर्यादि नवग्रहहरूको हिसाबले आजको दिन कस्तो रहनेछ भन्ने जानकारी गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहेको छ। पठन पाठन राम्रो हुनेछ। व्यापार व्यवसायमा पनि प्रगति भएको अनुभूति तपाईँलाई आज हुने देखिन्छ। यात्रामा भने अलिकति सचेतता अपनाउनुहोला। दाम्पत्य जीवन अत्यन्त राम्रो रहेको छ। आफ्नो हातबाट शुभ कर्महरू गरिनेछ। साथीभाइहरूको साथ सहयोग समर्थन राम्ररी प्राप्त हुनेछ। सन्तान सुखको राम्रो योग रहेको छ। धर्म कर्म मन जाने देखिन्छ। तपाईँले विशेष गरी आज सूर्यनारायणको उपासना गरे दिन झनै झनै अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। मान सम्मान पनि प्राप्त हुनेछ। जग्गा जमिनमा भने केही विवादको सामना गर्नुपर्ने देखिन्छ। लेनदेनको कारोबारमा सचेत अपनाउनुहोस्। देवीको आराधना गर्नुहोस्। दिन सफल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावका कारणले तपाईँको बौद्धिक क्षेत्र अत्यन्त राम्रो हुनेछ। कार्यक्रमहरूमा विभिन्न प्रकारको आफ्नो प्रस्तुति राम्रोसँग व्यक्त गर्न सक्ने क्षमतामा वृद्धि हुनेछ। नयाँ रोजगारको अवसर पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। सन्तानबाट केही अलिकति चाहिँ तितोपना तपाईँले अनुभूति गर्नु पर्ला, त्यसमा अलिकति होस पुर्याउनुहोस्। आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा भेटिनेछन्। आफूले गरेको काम गर्दै गरेको ठाउँ परिवर्तन गर्ने योग पनि तपाईँको आइपरेको छ। आज लक्ष्मीनारायणको आराधना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त शुभ मानिन्छ। राशि स्वामी चन्द्रमाको शुभ प्रभावका कारणले तपाईँले गरेको हरेक कर्ममा सबैको साथ प्राप्त हुने देखिन्छ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध अत्यन्त सुमधुर रहने देखिन्छ। परिवारमा माङ्गलिक कर्महरू हुने देखिन्छ। अचल सम्पत्ति घर जग्गा जोड्ने योग पनि आइपरेको छ। सन्तानबाट अत्यन्त सुखको अनुभूति तपाईँलाई हुनेछ। व्यापार व्यवसायको क्षेत्र पनि राम्रो हुने देखिन्छ। शिवजीको आराधना गरे दिन राम्रो हुने देखिन्छ झनै।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्त अनुकूल मानिन्छ। व्यापार व्यवसाय अत्यन्त राम्रोसँग फस्टाउनेछ। आफूले गरेको काममा कसैले पनि औँला उठाउन सक्ने हैसियत राख्दैन, अर्थात् तपाईँको प्रभाव सबैमाथि राम्रो पर्ने देखिन्छ। तपाईँको बोलीको प्रभाव पनि अत्यन्त राम्रो रहेको छ। तपाईँ अलिकति विपरीत लिङ्गीप्रतिको आकर्षणले मनमा अलिकति बेचैनको अनुभूति पनि गर्ने देखिन्छ दर्शकवृन्द। तसर्थ तपाईँले आज विशेष गरी सूर्यनारायणको उपासना गर्नुभयो भने हरेक तरिकाले दिनलाई सफल बनाउन सक्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। आफूले गर्दै गरेको काममा अलिकति अपजस बेहोर्नु पर्नेछ। विभिन्न प्रकारका सरसामानहरू हराउन सक्छन्, सामानको नोक्सान पनि हुन सक्छ, वाहनमा क्षति पुग्न सक्छ। पढाइको पक्ष राम्रो रहेको छ। रोजगारमा लाग्ने भएकाहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो मानिन्छ। अलिकति बोल्दाखेरि विचार पुर्याउनुहोला, लचकता अपनाउनुहोला, अलिकति ठाडोपनालाई त्याग गरिदिनुहोस्, देवीको आराधना गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावका कारणले कलाकारिताको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने अत्यन्त राम्रो हुने देखिन्छ। अध्ययन अध्यापन पनि राम्रो हुनेछ। धार्मिक आध्यात्मिक यात्रा अत्यन्त सफल हुने देखिन्छ। तपाईँको बोलीको प्रभाव, तपाईँले दिएको प्रवचन, तपाईँको चाहिँ एक प्रकारको व्यक्तित्वबाट तपाईँका अनुयायीहरू प्रशस्त मात्रामा बढ्नेछन्। तर त्यसलाई तपाईँले टिकाइ राख्नको लागि भने देवीको अनुष्ठान गर्नुपर्नेछ। दिन सफल मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। विभिन्न प्रकारका कामकाजहरूमा सरिक भइनेछ। अध्ययन अध्यापन अत्यन्त सफल रहेको छ। तपाईँको बोलीको प्रभाव राम्ररी पर्नेछ। तपाईँको व्यक्तित्वबाट सबै व्यक्तिहरू प्रभावित हुनेछन्। यदि तपाईँ राजनीतिमा लाग्नु भएको छ भने केही अपजस बेहोर्नु पर्छ। तपाईँको अलिकति मनोबलमा कमी आउन सक्छ। व्यापार व्यवसायमा लागेकाहरूका लागि पनि अलिकति केही झैझमेलाहरू आउन सक्छन्। अनावश्यक तनावमा पर्न सक्ने पनि देखिन्छ। तसर्थ तपाईँलाई सूर्यको उपासना र गणेशको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। सन्तानबाट अत्यन्त सुखको अनुभूति हुनेछ। खानपानमा एकदम सचेत बन्नुहोला। स्वास्थ्यमा अलिकति केही गडबड हुन सक्छ। टाउको समस्याले पनि सताउने देखिन्छ। आँखामा अलिकति केही विकार उत्पन्न होला, अर्थात् आँखामा अलिकति केही चाहिँ विभिन्न प्रकारका समस्याहरू देखिन सक्छ। एकदम होस पुर्याउनुहोस्। टाढाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। टाढाबाट सुमधुर समाचारहरू पनि श्रवण गर्ने योग आजको दिनमा परेको छ। तपाईँले पनि आज सूर्यनारायणको उपासना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। जग्गा जमिन जोड्ने योग आइपरेको छ। तपाईँका शत्रुहरू परास्त हुनेछन्। शत्रुहरू परैबाट भागेर जानेछन्। यदि तपाईँ हरेक कर्ममा अलिकति चाहिँ निडरताका साथ, उच्च मनोबलका साथ लाग्नुहुन्छ भने तपाईँलाई हरेकले साथ दिनेछन्, सहयोग गर्नेछन्। तर तपाईँको अलिकति चाहिँ आफ्नो चारित्रिक हिसाबले केही कमजोरीपनाहरू देखिन्छ। बोलीले गर्दाखेरि अरूको चित्त दुख्न सक्छ। तसर्थ आज तपाईँले सकेसम्म अनावश्यक नबोल्नु नै ठिक भन्दछ ग्रहले आजको दिन। तसर्थ तपाईँले पनि आज विशेष गरी देवीको र सूर्यको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावका कारणले आज पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। तपाईँले गर्दै गरेका हरेक कामकाजहरूमा सहयोग प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापनमा अलिकति मन नजाने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै प्रगति हुने देखिन्छ। नयाँ रोजगारको अवसर पनि प्राप्त भएको छ। दर्शकवृन्द, नशाको समस्याले तपाईँलाई आज सताउन सक्छ, होस पुर्याउनुहोला। देवीको अनुष्ठान गरी दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। आफूले गरेका हरेक कर्महरूबाट तपाईलाई मनोबल बढ्दै जानेछ। आय आर्जन पनि प्रशस्त मात्रामा हुनेछ। मैले जे गरेको छु ठिक गरेको छु भन्ने एक प्रकारको तपाईँ चाहिँ अभिमान तपाईमा बढेर जानेछ। एक प्रकारको स्वाभिमानी पनि तपाईलाई आज बनाउने देखिन्छ। दर्शकवृन्द, साथसाथै तपाईँले आज जग्गा जमिनको कारोबारबाट पनि विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। दाम्पत्यमा केही खटपट नहोला भन्न सकिन, किनकि तपाईँको अलिकति केही जिद्दीपनाले गर्दाखेरि आफ्ना जीवन साथीप्रति अलिकति चाहिँ उहाँहरूको भावनाको कदर नगर्दा केही खटपट बन्न सक्छ। तसर्थ तपाईँले आज विशेष गरी देवीको र कुलदेवताको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, BMHD टेलिभिजनको प्रस्तुति कार्यक्रम शुभ प्रभातबाट बिदा हुने बेला भइसकेको छ। यहाँहरूलाई कुनै आफ्नो जन्मकुण्डली सम्बन्धी विभिन्न प्रकारका चाहिँ जिज्ञासा छन् भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। जय होस्।
You are watching BMHD Television.